जय नेपाल। सत्य सेवा सुरक्षण। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको समाचारका साथै वरिष्ठ प्रहरी अधिकृत सम्मेलन सम्बन्धी कार्यक्रम लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा दिनको समयमा श्रृङ्खलाबद्ध चोरी गर्ने कार्यमा संलग्न 13 जनालाई महानगरीय प्रहरी अपराध महाशाखा हनुमान ढोकाको टोलीले मङ्सिर 23 र 24 गते पक्राउ गरेको छ। काठमाडौँ पुरानो बसपार्कबाट पक्राउ पर्नेहरूमा मुख्य योजनाकार दोलखा गौरीमुदीका सुभाष नेपाली, उदयपुर कटारी नगरपालिकाका आश्विन थापा मगर, दीपक भन्ने चन्द्रबहादुर बस्नेत, प्रवेश तामाङ, चन्द्रबहादुर श्रेष्ठ, दोर्जे भन्ने विशाल राई दनुवार र अजय पुरी रहेका छन्। यसैगरी उदयपुर कटारी नगरपालिकाबाट पक्राउ पर्नेमा युवराज कार्की, रूपेश कार्की र विक्रम बस्नेत एवं काठमाडौँ सीतापाइलाबाट पक्राउ पर्नेमा गोकर्ण भन्ने सुनिल श्रेष्ठ र लाल भन्ने लालबहादुर विश्वकर्मा रहेका छन्। निजहरूले घरमा कोही नभएको मौका छोपी ढोकाको तालचा फोडी घरमा भएको नगद, सुन चाँदीका गरगहना, ल्यापटप लगायत विभिन्न बहुमूल्य सामानहरू चोरी गर्ने गरेको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। निजहरूको साथबाट प्रहरीले सुन तथा चाँदीका विभिन्न गरगहना, नगद, ल्यापटप, क्यामेरा, मोबाइल लगायतका विभिन्न सामानहरू बरामद गरेको छ। यसैगरी सोही महाशाखाबाट खटिएको प्रहरी टोलीले बारम्बार प्रहरी कार्यालयमा फोन गरी प्रहरीलाई हैरानी दिने भारत उत्तर प्रदेश घर भएका अनिल भन्ने सन्देश रायलाई काठमाडौँ जैसी देवालबाट पक्राउ गरेको छ। उदय कुमार सिंहको नाममा रहेको 9860585687 नम्बरको मोबाइल फोन प्रयोग गरी निजले प्रहरीको 100 नम्बरको फोनमा बारम्बार कल गरी प्रहरीको काम कारबाहीलाई व्यवधान उत्पन्न गराएका थिए। काठमाडौँ उपत्यकामा बढिरहेको चोरीका घटनाहरू नियन्त्रण गर्न महानगरीय प्रहरी परिसर ललितपुर र महानगरीय प्रहरी अपराध महाशाखा हनुमान ढोकाको संयुक्त प्रहरी टोलीले सुरु गरेको अभियान अन्तर्गत खोज तलास गर्ने क्रममा ललितपुर इमाडोलबाट 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा ललितपुर इमाडोलका लाटा भन्ने अमर देउला, काभ्रेप्लाञ्चोक फुलबारीका छोइसाङ तामाङ र काभ्रेप्लाञ्चोक पनौतीका सतीश घतान रहेका छन्। पक्राउ पर्नेमध्ये लाटा भन्ने अमर देउला लागु औषध दुर्व्यसनी रहेको र आफ्नो आवश्यकता पूरा गर्न छोइसाङ तामाङको सहयोगमा काठमाडौँ र ललितपुरका विभिन्न 10 ठाउँमा चोरी कार्य गर्दै आएको एवं चोरीका सामानहरू ललितपुर इमाडोलमा रहेको सुन चाँदी पसलका सतीश घतानलाई बेच्दै आएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। निजहरूको साथबाट प्रहरीले सुन चाँदीका गरगहना, ल्यापटप, क्यामेरा, घडी, मोबाइल, चरेसका थाल लगायतका विभिन्न सामानहरू बरामद गरेको छ। अब विभागीय समाचार। वस्तुनिष्ठ अपराध अनुसन्धान मानव अधिकारको सम्मान भन्ने मूल नारासहित प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागद्वारा नेपाल पुलिस क्लब भ्रिकुटी मण्डपमा आयोजित 59औं अपराध अनुसन्धान दिवस मङ्सिर 24 गते सम्पन्न भएको छ। उक्त दिवसको अवसरमा उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले अपराध अनुसन्धान विभागको वेब पेज तथा विभागद्वारा प्रकाशित सीआईडी म्यागजिनको सार्वजनिक गर्नुभयो। सो अवसरमा गृहमन्त्री गौतमले प्रहरीले जिम्मेवारी वहन गर्ने क्रममा मानव अधिकारको संरक्षण तथा सम्मानमा विशेष प्राथमिकता दिन आग्रह गर्नुहुँदै प्रहरीको हरेक काम कारबाहीमा सरकारको काम कारबाही झल्कने हुँदा प्रत्येक प्रहरीले आचरण र व्यवहारलाई नागरिक मैत्री बनाई इमानदारिताका साथ जिम्मेवारी वहन गर्न निर्देशन समेत दिनुभयो। कार्यक्रममा गृह सचिव सूर्यप्रसाद सिलवालले गृह मन्त्रालयद्वारा हालै स्वीकृत नेपाल प्रहरीको त्रिवर्षीय अपराध अनुसन्धान कार्ययोजनाले आगामी दिनमा अपराध अनुसन्धानको क्षेत्रमा अझ बढी प्रभावकारिता ल्याउने विश्वास व्यक्त गर्नुभयो। समारोहमा राष्ट्रिय महिला आयोगकी अध्यक्ष शेष चाँद तारा र राष्ट्रिय मानव अधिकार आयोगका सदस्य सुदीप पाठकले मानव अधिकारका सम्बन्धमा आआफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। उक्त अवसरमा प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले वर्तमान अवस्थामा अपराध संख्यात्मक तथा गुणात्मक रूपमा वृद्धि भइरहेको उल्लेख गर्नुहुँदै प्रहरीमा थुप्रै नयाँ प्रविधिहरूको विकास भइरहेकाले आगामी दिनमा अपराध अनुसन्धान तथा नियन्त्रणको क्षेत्रमा थप प्रभावकारिता आउने बताउनुभयो। समारोहमा प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक सुरेन्द्र बहादुर शाहले अपराध प्रवृत्तिको विश्लेषण तथा अपराध अनुसन्धानको वार्षिक गतिविधिबारे प्रस्तुतिकरण गर्नुभएको थियो। नेपाल प्रहरी उच्च माध्यमिक विद्यालय सागा काभ्रेमा सञ्चालित 23औं inter school IGP running trophy tournament 2071 पुस 6 गते सम्पन्न भएको छ।
उक्त अवसरमा प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्यालले विजेता, उपविजेता तथा तृतीय स्थान प्राप्त गर्ने टिम तथा खेलाडीहरूलाई ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गर्नुभयो। यसैगरी उहाँले रेफ्री, अफिसियल तथा प्रतियोगिता सञ्चालनमा विशेष सहयोग गर्ने महानुभावहरूलाई समेत प्रमाणपत्र वितरण गर्नुहुँदै सम्बोधनको क्रममा यस्ता प्रतियोगिताले विद्यार्थी खेलाडीहरूलाई अनुशासित, आत्मविश्वासी र सक्षम बनाई भविष्यमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गर्न सहयोग पुर्याउने बताउनुभयो। उक्त अवसरमा धन्यवाद ज्ञापन गर्नुहुँदै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रहरी अतिरिक्त महानिरीक्षक वीरेन्द्र बाबु श्रेष्ठले यस्ता प्रतियोगिताले विद्यार्थीहरूको शारीरिक एवं मानसिक रूपमा विकास हुनुका साथै अनुशासन तथा भाइचारामा अभिवृद्धि गराउन टेवा पुग्ने बताउनुभयो। समारोहमा नेपाल प्रहरी उच्च माध्यमिक विद्यालय साँगाका प्रिन्सिपल डाक्टर नवरथ बानियाले स्वागत मन्तव्य तथा खेलकुद प्रतिवेदन प्रस्तुत गर्नुहुँदै विद्यालयमा शिक्षाका साथै शारीरिक तथा बौद्धिक विकासको लागि खेलकुदको आवश्यकता रहेको बताउनुभयो। उक्त प्रतियोगितामा सिद्धार्थ वनस्थली स्कुल काठमाडौँ प्रथम, सैनिक उच्च माध्यमिक विद्यालय भक्तपुर द्वितीय तथा नेपाल प्रहरी उच्च माध्यमिक विद्यालय साँगा ए टिम तृतीय भएको थियो। कुल 18वटा माध्यमिक विद्यालयका 19 टिमको सहभागिता रहेको उक्त प्रतियोगिताको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रहरी अतिरिक्त महानिरीक्षक वीरेन्द्र बाबु श्रेष्ठले मङ्सिर 24 गते समुद्घाटन गर्नुभएको थियो। शीतलहरबाट प्रभावित असहाय तथा विपन्न परिवारहरूलाई सहयोग गर्ने उद्देश्यले नेपाल प्रहरी श्रीमती सङ्घ भृकुटी मण्डप काठमाडौँ तथा क्षेत्रीय प्रहरी श्रीमती सङ्घहरूले देशका विभिन्न जिल्लामा राहत सामग्री वितरण गरेको छ। कार्यक्रम अनुसार पुस 2 गते उक्त राहत सामग्री सङ्घकी अध्यक्ष श्रीमती रोशी अर्यालले पूर्व क्षेत्रीय प्रहरी श्रीमती सङ्घ विराटनगरको सहयोगमा मोरङको टङ्की सिनवारी र हात्तीमुडा गाउँ विकास समितिका 75 घर परिवार तथा न्यानो संसारको आयोजना तथा नेपाल प्रहरी श्रीमती सङ्घको सहकार्यमा सप्तरीको शम्भुनाथ नगरपालिकाका विभिन्न स्थानहरूमा 300 घर परिवारलाई कम्बल, ज्याकेट, लत्ता कपडा वितरण गर्नुभयो। यसैगरी उहाँले मध्य क्षेत्रीय प्रहरी श्रीमती सङ्घ हेटौँडाको सहयोगमा बाराको गढीमाई नगरपालिका र लिपनिमाल गाउँ विकास समितिका 221 परिवारका साथै स्थानीय 500 जना साधु सन्तहरू तथा पश्चिम क्षेत्रीय प्रहरी श्रीमती सङ्घ पोखराको सहयोगमा नवलपरासीको देवचुली नगरपालिकाका नारायणी नदीबाट बाढी पीडितका विपन्न परिवारका 115 जना सदस्यहरूलाई कम्बल तथा लत्ता कपडा वितरण गर्नुभयो।
यो समाउने ठाउँमै भएन।
तपाईँहरूको समाउने ठाउँ भएन भनेर मेरो शरीरमा हात लगाउनुपर्छ तपाईँहरूले? दाइ एकछिन गाडी रोक्नुहोस् त। तिमीहरूलाई मैले जानेको छु। दाइ एकछिन बस रोक्नुहोस् है, कतै पनि नजानुहोस्।
महिलामाथि हुने यस प्रकारका दुर्व्यवहार कानुन बमोजिम दण्डनीय हुन्छन्। तसर्थ यस्ता क्रियाकलापहरू नगरी कानुनी कारवाहीबाट बचौँ। नेपाल प्रहरी।
अब कार्यक्रमको दोस्रो प्रस्तुति वरिष्ठ प्रहरी अधिकृत सम्मेलन सम्बन्धी वृत्तचित्र।
जय नेपाल। आदरणीय दर्शकवृन्द, देशमा शान्ति सुरक्षा, अपराध नियन्त्रण र अपराध अनुसन्धान गर्ने मूल जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्दै आइरहेको नेपाल प्रहरी संगठनले सेवाकालको 6 दशकमा आफ्नो विशिष्ट पहिचान बनाउन सफल भएको छ। सुरक्षा र अपराध नियन्त्रणको क्षेत्रमा ऐतिहासिक दायित्व निर्वाह गरिरहेको यस संगठनको जीवन्त इतिहासलाई निरन्तर राख्दै र भविष्यका चुनौतीहरूलाई सामना गर्न सक्ने गरी यस संगठनको बृहत्तर हित र दिशानिर्देश तयार गर्न संगठन प्रमुख र प्रहरी वरिष्ठ अधिकृतहरूबीच सामूहिक छलफल र अन्तर्क्रिया गरी योजनाबद्ध तवरबाट संगठनलाई सुदृढीकरण गर्न सकिन्छ।
यस परिप्रेक्ष्यमा 2037 सालदेखि नियमित रूपमा सम्पन्न हुँदै आएको प्रहरी वरिष्ठ अधिकृत सम्मेलन 2064बाट विविध कारणहरूले अवरुद्ध रहँदै आएको अवस्थामा नेपाल प्रहरी संगठनको विद्यमान चुनौती र समस्याहरूलाई चिर्दै भविष्यका लागि उचित दिशानिर्देश तय गर्न अपरिहार्य भइसकेको तथ्यलाई आत्मसात गर्दै नेपाल प्रहरीले गत 2071 साल मङ्सिर 25 र 26 गते वरिष्ठ प्रहरी अधिकृत सम्मेलनको आयोजना गर्यो। नेपाल प्रहरीको परिकल्पना अपराध नियन्त्रण एवं अनुसन्धान गरी समाज र समग्र राष्ट्रलाई नै भयरहित र सुरक्षित वातावरण सिर्जना गर्ने उद्देश्यले भएको हो। प्रहरीले आफ्नो कार्य सम्पादनको क्रममा समाजमा कुनै अप्रिय घटना हुन नदिन निरोधात्मक प्रहरी सेवा प्रदान गरिरहेको हुन्छ भने अर्कोतर्फ समाजमा कुनै अपराध घटेमा उक्त अपराधको वस्तुनिष्ठ अनुसन्धान गरी दोषीमाथि कानूनी कारवाही तथा पीडितलाई न्याय दिलाउनु रहेको हुन्छ। प्रहरीका यी विविध क्रियाकलापले मुलुकमा कानून कार्यान्वयन गराई विधिको शासन सुनिश्चित गर्ने कार्यको प्रतिनिधित्व गरिरहेको छ। 2012 सालमा विधिवत स्थापना भएको यस संगठनले इतिहासका विभिन्न कालखण्डमा आफूलाई सुम्पेको जिम्मेवारी सफलतापूर्वक निर्वाह गर्दै आइरहेको छ। परिवर्तनशील समाजमा पारम्परिक मूल्य, मान्यता र चाहनामा परिवर्तन, प्रविधिको निरन्तर विकासका साथै अपराधको क्षेत्रमा नौला र संगठित अपराधको वृद्धिले प्रहरी क्रियाकलापहरू सम्पादन गर्न जटिलता एवं चुनौतीहरू थपिँदै गएको पाइन्छ। विद्यमान चुनौतीहरूको कुशल व्यवस्थापन गर्दै भविष्यमा आइपर्न सक्ने सुरक्षा चुनौतीको सामना गर्न सक्ने गरी नेपाल प्रहरी संगठनले भविष्यमा चाल्नुपर्ने कदमहरूबारे देशभरिका 75 जना वरिष्ठ प्रहरी अधिकृतहरूको सहभागिता रहेको यस सम्मेलनको उद्घाटन 2071 साल 8 महिना 25 गते सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाले गर्नुभएको थियो।
7 वर्षको अन्तरालपछि आयोजित यस सम्मेलनका उद्देश्यहरू के थिए त?
वर्तमान समयमा थपिँदै गएका विविध किसिमका साझा चुनौतीहरूको सूक्ष्म पहिचान गर्नु, चुनौतीहरूको सूक्ष्म पहिचान पश्चात निराकरणका लागि सांगठनिक सुधार, पुनर्संरचना, पारदर्शिता जस्ता अवयवहरूको आकलन र विश्लेषण गर्नु, प्रहरी सेवालाई नागरिकमुखी, पीडित मैत्री बनाउँदै प्रभावकारी सेवा प्रदान गर्नका लागि आवश्यक पर्ने अल्पकालीन र दीर्घकालीन योजनाहरूको तय गर्नु, नेपाल सरकारलाई शान्ति सुरक्षाको वर्तमान अवस्थाको विविध आयामबारे राय सुझाव दिनु। उक्त सम्मेलनमा नेपाल प्रहरीको विद्यमान मानव स्रोत, भौतिक पूर्वाधार विकास, कल्याणकारी सेवाको प्रभावकारिता, ऐन कानूनको अभावमा देखिएका समस्या तथा चुनौतीहरू लगायत निम्न 9वटा विषयहरूमा गहन छलफल एवं कार्यपत्र प्रस्तुत गरी वृहत छलफल गरिएको थियो। नेपाल प्रहरी संगठनका भावी चुनौतीहरू तथा सांगठनिक सुधारका रणनीतिहरू, नेपाल प्रहरीको मानव स्रोत विकासमा विद्यमान अवस्था, चुनौती तथा सुधारका क्षेत्रहरू, शान्ति सुरक्षाको वर्तमान अवस्था, विद्यमान चुनौती तथा भावी कार्यनीति, नेपाल प्रहरीमा भौतिक पूर्वाधार, जिन्सी, हात हतियार व्यवस्थापन, कल्याणकारी सेवामा प्रभावकारिता, कानून सम्बन्धी विद्यमान अवस्था, कानूनी अभावबाट देखिएका समस्या र थप कानूनी अधिकार सम्बन्धी प्रस्ताव, नेपाल प्रहरी प्रशिक्षण प्रणालीको वर्तमान अवस्था, चुनौती तथा सामयिक सुधारका क्षेत्रहरू, नेपाल प्रहरीमा प्राविधिक सेवाहरूको वर्तमान अवस्था, चुनौती र सुधारका क्षेत्रहरू, ट्राफिक व्यवस्थापनको वर्तमान अवस्था, चुनौती र सुधारका क्षेत्रहरू, अपराध नियन्त्रण तथा अनुसन्धानको वर्तमान अवस्था, चुनौती र संस्थागत सुधारका क्षेत्रहरू। सो सम्मेलनमा उपस्थित सहभागी अधिकृतहरूले आफूलाई तोकिएको विषयहरूमा विस्तृत रूपमा तयार पारिएको कार्यपत्रहरू प्रस्तुत गर्नुभएको थियो।
सम्पूर्ण ट्राफिकमा खटिने जवानदेखि अधिकृतसम्मलाई यथेष्ट प्रशिक्षण दिलाएर खटाउनुपर्छ भन्ने कुरामा एउटा चाहिँ यो प्रस्ताव अथवा यो आवश्यकता महसुस भयो। र यो टाइम कार्डलाई प्रभावकारी रूपले प्रयोग गर्ने भन्ने विगतमा पनि प्रयोग गरे हो, बिचमा यसको दुरुपयोग पनि भयो, सही प्रयोग भएन, विविध कारणहरू भएर यो सेलाएर हराएर गयो। तर अल्टिमेटली टाइम कार्ड चाहिँ बहुत आवश्यक छ र यो ठिक हो र यो टाइम कार्डलाई चाहिँ पुनः व्यवस्थित रूपमा लागू गर्नुपर्छ भन्ने कुराको चाहिँ यो महसुस भयो।
यस सम्मेलनले क्वान्टिटेटिभ भन्दा पनि क्वालिटेटिभ रिजल्ट दिन सक्यो भने चाहिँ यसले सङ्गठनको बृहत्तर हितमा यसले चाहिँ एउटा कोसे ढुङ्गा साबित हुने मेरो बुझाइ छ।
बयान गर्दाखेरि अनुसन्धान अधिकृतले अभियुक्तलाई केही पनि सोध्न नपाउने, प्रश्नै सोध्न नपाउने, खालि सबै उनले मात्र सोध्न पाउने किसिमका यस किसिमका व्यवस्था यसमा यो कार्यविधि फौजदारी कार्यविधिमा केही व्यवस्था छ। यो त मैले खालि महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरू मात्र यहाँ राखेको अवस्था हो। यदि त्यो चाहिँ संहिता यहाँहरूले सबै पढ्नुभयो भनेपछि त्यो थुप्रै त्यस्ता कुराहरू छन् जसले गर्दा प्रहरीलाई कदम कदममा अप्ठ्यारो गर्ने, अनुसन्धान क्रममा कदम कदममा अप्ठ्यारो गर्ने, समस्या ल्याउने, हतोत्साहित गर्ने खालका प्रावधानहरू, अनावश्यक निर्देशनका कुराहरू, प्रक्रिया बढी झन्झटिला प्रक्रियाहरू राखेका कुराहरू त्यसमा चाहिँ छ।
हस्पिटल मात्र होइन कि हस्पिटल लगायत अरू प्राविधिक सेक्टरहरूलाई पनि यसको सेवा, शर्त, सुविधा यावत कुरालाई चाहिँ एउटा चाहिँ वृद्धि विकास लगायत यावत कुरालाई चाहिँ निश्चित गर्नुको लागि हामीले एउटा एक्सपर्ट समिति र कार्यदल गठन गर्ने र त्यो कार्यदल गठन गरेर अध्ययन गरेपछि निर्णय गर्ने भन्ने एउटा मैले प्रस्ताव राखेको छु।
प्राविधिक सेवा र यो सपोर्ट चाहिँ सबै प्रकारको विभागहरूलाई चाहिने भएको हुनाले प्रमुखज्यूको प्रत्यक्ष मातहतमा रहने व्यवस्था भयो भने सबै ठाउँमा पुर्याउन सजिलो हुन्छ भन्ने हिसाबले हामीले यहाँ राखेका हौँ यसलाई।
कल्याणकारी कार्यक्रम सम्बन्धमा चाहिँ कल्याण महाशाखालाई निर्देशालयमा परिणत गरी स्तरोन्नति गर्ने गरी निर्देशनालयमा कल्याणकारी योजना अनुगमन तथा समन्वय महाशाखा स्थापना गर्नुपर्ने र क्षेत्रीय प्रहरी कार्यालयहरूमा पनि कल्याणको चाहिँ शाखा स्थापना गर्नुपर्ने भन्ने हाम्रो प्रस्ताव छ।
प्रहरीलाई निहाल्ने अरू पक्षहरू, त्यो मिडिया सेक्टर हुन्छ, एजुकेसन सेक्टर होला, मानवाधिकार कर्मी हुन्छ, नागरिक समाज हुन्छ, लगायत सबै पक्षका स्टेक होल्डरहरूसँग एउटा बृहत्तर छलफल गरी त्यो भिजन 2020लाई अझ बढी सेप अप गर्नुपर्ने आवश्यकता देखेकोले यो 6 महिनाभित्र त्यो हिसाबले काम गरी लागू गर्ने प्रस्ताव गर्छु।
अब हाम्रो प्रस्ताव के भने यसलाई विशेषीकृत गर्दै लाने हो र यसलाई एउटा छुट्टै विधा एक्सपर्टिजको हिसाबले डेभलप गर्ने हो भने सिभिलमा खटाउँदाखेरि उपयुक्त हुन्छ भन्ने हाम्रो सिन्डिकेटको ठमेल। अब युनिफर्म हुने बित्तिकै यता पनि जान्छ उता पनि जान्छ, यसलाई अब विशेषीकृत गर्दै लैजाउँ। त्यसरी चाहिँ सिभिलमा सादा पोसाकमा खटाउँ भन्ने चाहिँ हाम्रो प्रस्ताव छ।
Training is the driving force of organization. जसरी हामी पानीलाई चाहिँ प्रकृतिको ड्राइभिङ फोर्स भनेर भन्छौँ, त्यसै गरी चाहिँ अर्गनाइजेसनको चाहिँ ड्राइभिङ फोर्स हामीले यसो हेर्दाखेरि ड्राइभिङ फोर्स भन्नाले डाइरेक्ट गर्नलाई ड्राइभिङ फोर्स भन्छौँ, तर चाहिँ ड्राइभिङ फोर्स चाहिँ जहिले पनि चाहिँ शक्तिमा हुन्छ। त्यो शक्ति चाहिँ हामीले चाहिँ तालिमबाट प्राप्त गर्दछौँ।
दुई दिनसम्म गहन छलफल तथा प्रस्तुतिकरण पश्चात छलफल तथा प्रस्तुतिकरणबाट प्राप्त निष्कर्षहरूलाई आन्तरिक रूपमा संगठन आफैले कार्यान्वयन गर्ने, निर्णयहरूलाई लागू गर्दै जाने र मन्त्रालय तथा नेपाल सरकार स्तरबाट गरिनुपर्ने निर्णयहरूका सम्बन्धमा नेपाल सरकारमा प्रस्ताव पेश गर्ने निर्णय गरिएको थियो। नेपाल प्रहरीको प्रशिक्षण प्रणालीलाई आधुनिकीकरण गर्न एवं सुरक्षा विश्वविद्यालयको स्थापना गर्ने अवधारणा लागू गर्न उच्च स्तरीय कार्यदल गठन गर्ने, प्रहरी सेवालाई संघीय संरचनामा परिवर्तन गर्दा राष्ट्रिय सुरक्षा र आवश्यकताको दृष्टिले यसको स्वरूपलाई केन्द्रीय स्तरमा राख्ने, नेपाल प्रहरी सेवाका आधारभूत शर्त र मान्यतालाई नयाँ बन्ने संविधानमा उल्लेख गर्न अनुरोध गर्ने, विगतमा गठन गरिएका विभिन्न आयोगको सिफारिस बमोजिम प्रहरी जनशक्तिको विकास र विस्तार गर्न सम्बन्धित निकायमा अनुरोध गर्ने, अपराध अनुसन्धानको विशिष्टीकरण गर्दै सुदृढीकरणका लागि योजना अनुरूप साधन स्रोतको व्यवस्था हुनुपर्ने, ट्राफिकसँग सम्बन्धित दुर्घटनाहरूको अनुसन्धान ट्राफिक प्रहरीले नै गर्ने नीति अवलम्बन गर्ने, विदेश स्थित कतिपय मुलुकमा कामदारको सुरक्षाको सवाल गम्भीर बन्दै गएकोले सो विषयमा जानकारी लिन र सहयोग पुर्याउन नेपाल प्रहरीका तर्फबाट काउन्सिलर राख्ने तथा अपराध अनुसन्धान अन्वेषण गर्न एक सेल गठन गर्ने, युएन स्थायी नियोगमा नेपाल प्रहरीको प्रतिनिधि राख्नुपर्ने, क्षेत्रीय स्तरमा फोरेन्सिक ल्याब विस्तार गर्नुपर्ने, प्रहरीको अपरेसन क्षमता अभिवृद्धिका लागि छुट्टै हेलिकप्टरको व्यवस्था हुनुपर्ने, ट्राफिक व्यवस्थालाई भरपर्दो बनाउन विद्यमान सवारी ऐनमा समयानुकूल परिमार्जन गर्ने तथा नेपाल प्रहरीलाई अधिकार र दायित्वयुक्त नीति अनुरूप सञ्चालन गर्ने एवं सवारी चालक अनुमति पत्र प्रदान गर्ने अधिकार नेपाल प्रहरीलाई दिनुपर्ने, प्रहरी ऐन 2012लाई परिमार्जन गरी नयाँ प्रहरी ऐनको निर्माण गर्ने र प्रहरीको संस्थागत वृद्धि विकाससँग सम्बन्धित प्रावधानलाई ऐनमा नै समावेश गर्ने, प्रहरी सेवासँग सम्बन्धित विद्यमान ऐन नियम परिमार्जन गर्न आवश्यक भएकोले सोका लागि छुट्टै कार्यदल गठन गरी प्रतिवेदन तयार गर्ने, त्रिवर्षीय रणनीतिक योजनाको कार्यान्वयन गर्ने, मानव अधिकार संरक्षण गर्न स्वच्छ र व्यावसायिक अनुसन्धान पद्धतिलाई सुदृढ गर्दै लैजाने, लैङ्गिक हिंसा नियन्त्रणमा प्रभावकारी कदम चाल्ने, अध्यागमन सम्बन्धी सेवा सञ्चालन गर्न नेपाल प्रहरीलाई दिनुपर्ने। वरिष्ठ प्रहरी अधिकृत सम्मेलन 2071 को आयोजनाले नेपाल प्रहरीमा लामो समयदेखि अवरुद्ध रहेको प्रहरी वरिष्ठ अधिकृतहरूबीच भएको छलफल र अन्तर्क्रियाबाट प्रहरी संगठनका विद्यमान सांगठनिक चुनौती र समस्याहरूको सूक्ष्म विश्लेषण गर्दै भविष्यका लागि गरिनुपर्ने कार्यदिशा निर्धारणतर्फ महत्त्वपूर्ण उपलब्धि हासिल भएको छ।
मुलुकमा शान्ति सुव्यवस्था कायम राख्न नेपाल प्रहरीका सदस्यहरूले देखाएको निर्भीकता र कर्तव्यपरायणताको उच्च मूल्याङ्कन गर्नैपर्छ। भर्खरै सम्पन्न 18औं सार्क शिखर सम्मेलनका लागि गरिएको सुरक्षा व्यवस्थाको सफलताले नेपाली सुरक्षाकर्मीहरूको व्यावसायिकता र दक्षतालाई थप उचाइमा पुर्याएको मैले अनुभव गरेको छु। संविधान घोषणा गर्ने मिति नजिकै गइरहेको सन्दर्भमा संविधानको घोषणा हुनु अघि र पछिको समयमा सुरक्षा व्यवस्थालाई मजबुत तुल्याउनको लागि सुरक्षा निकायहरू बीचमा थप समन्वय र सहकार्य हुन जरुरी रहेको छ। यसका लागि तयारीमा अहिलेदेखि नै जुट्न आवश्यक मैले ठानेको छु र तदनुरूप गर्नको निम्ति आग्रह पनि गर्छु।
प्रहरीबाट प्राप्त गर्नुपर्ने सेवा साधन स्रोतको अभावको दुहाईले कुनै पनि हिसाबले सङ्कुचित हुन सक्दैन। आम नागरिकको चाहना परिपूर्ति गर्नुपर्ने हाम्रो बाध्यता हो। त्यसै कारणले हामी सङ्गठनमा उपलब्ध स्रोत साधनहरू, मुलुकको आर्थिक अवस्था र परिवेश अनुसार जति उपलब्ध छ त्यसको उच्चतम प्रयोग गरेर आम नागरिकलाई प्रहरी सेवा दिन प्रतिबद्ध रहेको बेहोरा पनि यस अवसरमा म व्यक्त गर्न चाहन्छु। यो विगतको 20-21 वर्षमा नेपाल प्रहरीलाई प्रभावकारी बनाउन, नेपाल प्रहरीको सङ्गठनलाई सुदृढ गर्न र नेपाली आम नागरिकले चाहने प्रभावकारी प्रहरी सेवाको परिपूर्ति गर्नका लागि विगतमा यो सम्मेलनबाट पास भएका मात्र होइन कि विगतमा विभिन्न आयोग र कार्यदलहरूले दिएका प्रतिवेदनहरूको समेत कार्यान्वयनमा गृह मन्त्रालयले अग्रसरता लिने विश्वास पनि म यस अवसरमा व्यक्त गर्न चाहन्छु।
अपराधीलाई सजाय, पीडितलाई न्याय तथा आम नागरिकलाई सुरक्षाको भरोसा प्रदान गर्ने हाम्रो साझा लक्ष्यलाई सरकारवाला सबैबाट रचनात्मक सहयोगको अपेक्षा रहेका छौँ। जय नेपाल।